हजुर, हिजो चाहिँ यो साङ्मा टर्जम जयश्री कम्पनीमा नो पे नो वर्क no phaco मात्रै नोटिस टालिएको हामीले देखेको थियौँ।
हजुर हजुर हजुर
आज आएर हेर्दाखेरि एकदमै ताला बन्दाबन्दी छ अनि लकआउटको पनि घोषणा गरेर म्यानेजरहरू पक्ष पनि कोही पनि छैन।
हजुर हजुर
र तपाईँहरूले र त कसरी यसलाई चाहिँ अब अहिले कसरी हेर्नुभयो अघि? तपाईँहरूलाई थाहा थियो थिएन, यो कसको दोष हो अथवा के कारणले गर्दाखेरि चाहिँ आज लकआउट भएको हो, तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर, यो चाहिँ हामीलाई थाहा थिएन लकआउट गर्छ भनेर चाहिँ हामीलाई थाहा थिएन होइन।
हजुर
हामीले हिजो आएर यो नो वर्क नो पेको चाहिँ नोटिस हेरेर दुईपल्ट हामीले बोलाउनु पठायो कि लेबरहरूलाई यसको बारेमा जनाइदिनुहोस्, किनभने अस्ति मिटिङमा हामीले 21 तारिकसम्म पर्खिदिनुहोस् है, श्रमिक भवनमा अब हुँदैछ, श्रमिक भवनमा 21 तारिकको मिटिङ छ, त्यो मिटिङ बादमा के हुँदो रहेछ त्यसको बादमा चाहिँ हामी पत्ती टिप्नुपर्ने नटिप्नुपर्ने अब कि त्यति बेला हामी फैसला गर्छौँ भनेर चाहिँ हामीले भनेको थियौँ।
हजुर, मिटिङ थियो। हजुर
अन्त 18 र 19 चाहिँ जबरजस्ती पत्ती टिप्नै पर्छ भन्ने खालके चाहिँ जबरजस्ती गरे होइन।
हजुर
अन्त हाम्रो लेबरहरूले कसले पनि मानेन, पत्ती टिप्नु। त्यसपछि चाहिँ यो नोटिस आउट गरेछ नो वर्क नो पेको।
हजुर
अन्त ठिकै छ, एकपल्ट आएर चाहिँ सबैलाई जनाइदिनुहोस्, किनभने यहाँनिर चाहिँ चिया श्रमिक सुरक्षा समितिको है एक झुन्डलाई चाहिँ जो दोसाएको छ नि त होइन, दोसाउने काम गरेको छ। अन्त यसको लागि चाहिँ यहाँनिर आएर सबै लेबरहरूलाई सोध्नुहोस् कि उनीहरूलाई उक्साएर गरेको हो कि उनीहरू यो चित्त नबुझेर नै गरेको हो है भनेर। अहिले त प्रत्येक लेबरलाई थाहा छ नि त 250 ले पुग्दैन भनेर थाहा छ है। किनभने हेर्नुहोस् है, गभर्मेन्ट जब गर्नेले पनि त्यही भाउमा सौदा किनेर खाइरहेको हुन्छ। अन्त 250 रुपियाँले अब कति साह्रो चाहिँ पर्छ होला है। अब दोकानहरूबाट ऋणमा सौदापात गरेको हुन्छ, त्यो वर्षभरि गरेको कमाइ बोनसले अलिकति तिरेर तिरोभारो गरेर गर्ने गरेको हुन्छ नि त। हाम्रो कमानको त त्यही हो सिस्टम होइन। अन्त नानीहरू पढाउनुको खर्चहरू त्यस्तै हो। अन्त त्यो भएर चाहिँ हामीले चाहिँ 21 तारिकको मिटिङलाई हेरौँ भनेर भन्दाखेरि पनि त्यो पनि होइन, उनीहरूकै जबरजस्ती, म्यानेजमेन्टकै जबरजस्ती। अन्त हिजो चाहिँ हामीले हिजो मात्रै यहाँनिर आएर सबै सल्लाह गऱ्यौँ है, स्टाफ फुल स्टाफ होइन, हामी लेबरहरू, अन्त साङ्माबाट पनि जोइन भएर चाहिँ हामी यहाँनिर एउटा वार्ता गरौँ म्यानेजरसँग भन्ने चाहिँ हामीले हिजो सल्लाह गऱ्यौँ।
हजुर
अब बाहिर त निस्किनु मान्नु भएन म्यानेजर होइन।
हजुर
अन्त सल्लाह गरेर चाहिँ हामी छुट्यौँ। त्यसपछि चाहिँ अब के सल्लाह भयो कसो सल्लाह भयो हामीलाई त थाहा भएन।
हजुर
अहिले एकैचोटि बिहान भर्खर राठोर साहेबले चाहिँ मलाई वाट्सएपमा नोटिस पठाएछ। मैले त त्यो हेर्नु पनि भ्याइनँ होइन, बिहानको हतार त्यही हो मेरो त अब घरमा। अन्त अहिले आएर हेरेको अब लकआउटको, अब यो लकआउट गर्नुको चाहिँ के कारण थियो होइन।
हजुर हजुर
अन्त यहाँनिर अब के ब्लेम लगाएको छ भन्दाखेरि चाहिँ यो नोटिसमा चाहिँ घेराउ गर्यो। अरे हाम्रो माग्ने जग्गा त यहाँ हो नि त, हो कि होइन भन्नुहोस् त। म्यानेजरहरूलाई नभनेर त हामीले उता उनीहरू त म्यानेजरहरू त हाम्रो त माध्यम हो नि त मालिकसँग हाम्रो कुरा पुऱ्याइदिने। तर हाम्रो त अहिले यो सम्झिँदाखेरि चाहिँ यो बुझ्दाखेरि चाहिँ हाम्रो त कुराहरू मालिकसम्म पुगेको छैन रहेछ होइन।
हजुर हजुर।
अन्त आज आएर
तपाईँहरूको हिजोको जुन सल्लाह मुताबिक चाहिँ आज एउटा साङ्मा टर्जम बसेर एउटा बैठक गर्ने है, गर्ने तपाईँहरू पनि बसेर तपाईँ म्यानेजरसँगलाई पनि राखेर चाहिँ एउटा बैठक गर्ने तपाईँहरूको एउटा निधो थियो नि त है।
हजुर बसेर बैठक गर्ने म्यानेजरसँग भनेर चाहिँ हजुर बैठक गर्ने निदो थियो।
र अहिले साङ्मा टर्जम तपाईँहरू के भयो, अहिले बस्ने भयो अहिले?
अहिले अब हजुर अब त हामी टर्जमकोले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ अब हामी एउटा जिडी गर्छौँ होइन, थानामा हामी जिडी गर्छौँ, किनभने यो त हामीलाई अचानक छोडेर गएको छ हो।
हजुर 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 हजुर
अब यसको लागि चाहिँ यो हामीले साङ्माबाट चाहिँ साङ्मामै गर्छ होला, उनीहरूलाई हामी केही भन्दैनौँ है।
हजुर हजुर हजुर।
अब टर्जमको चाहिँ हामी मिलेर सबै मिलेर एउटा जिडी गरिराख्छौँ, किनभने हाम्रो त यहाँ केही दोष छैन उनीहरू।
तपाईँहरूलाई के याद छ यो जुन चाहिँ यो कम्पनी मालिकले लकआउट गरेर गयो म्यानेजमेन्टले अघि, यहाँ तपाईँहरूकै टर्जमको कसैलाई केही यो विषयमा चौकीदारहरूलाई केही चार्ज दिएर गएको छ भन्ने कुरो तपाईँहरूलाई केही याद छ?
हजुर अह केही थाहा छैन, कसैलाई केही थाहा छैन।
केही याद छैन। यहाँ कसलाई चार्ज दिएर गएको छ केही थाहा छैन है तपाईँहरूलाई?
कमसे यस्तो यतिसम्म कि साइरन पनि लाग्यो, 7 बजीसम्म, 6, 6:30, 7 बजीसम्मको साइरन पनि लागेको हो नि त यहाँ।
हजुर।
अन्त यसको मतलब साइरन बजाउने दाजुलाई पनि इन्फर्मेसन छैन यो बारेमा।
होइन यो बारेमा। अन्त सुटुक्कै यसरी गएको छ, कसैलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन,
भनेपछि कसैलाई पनि है थाहा नदिकन यहाँनिर गएको छ भने कोही पनि अहिले यो साङ्मा टर्जमको रेस्पोन्सिबल मान्छे कोही पनि छैन अहिले होइन म्यानेजमेन्टको।
छैन छैन। अन्त यसको बारेमा चाहिँ फेरि यहाँ भाइले, विमन भाइले हिजो भनेको पनि थिएछ होइन, सर हामी भोलि चाहिँ सबै आएर तपाईँले हामीलाई 1-2 घन्टा टाइम दिनुपर्छ भनेर भन्दा लिखित रूपमा देऊ।
हजुर हजुर।
अन्त उसले एकजनाले त रिस्क लिनु सकेन, म एकजना भएर यहाँनिर रिस्क लिनु सकिनँ, म सक्दिनँ, भोलि नै आएर चाहिँ तपाईँसँग बात गर्छ भनेर भन्दाखेरि चाहिँ छैन, अहिले कोही छैन।
र अहिलेको जुन प्रकारको सिचुएसन अहिले बिहानको अघि सबै हेरिसकेपछि तपाईँहरूले जिडी गर्छु भन्नुहुँदै थियो है म्यानेजमेन्टको पक्षमा, अनि अर्को कुरो यहाँ पुलिस प्रशासनसँग पनि तपाईँहरूको अलिकति कुराकानी भएको हामीले देखिरहेका छौँ र उहाँहरूसँग के कस्तो कुराकानी भयो?
उहाँहरूसँग चाहिँ के कुरा भयो भन्दाखेरि चाहिँ अब उहाँहरू पनि सरप्राइज भयौँ हामी त है।
हजुर हजुर
हिजो अब त्यस्तो राम्रो कुराकानी भएर छुटेको होइन, आज वार्ता हुने थियो, तर आज कति बेला चाहिँ जानुभयो अब त्यो चाहिँ तपाईँहरूलाई थाहा छ भनेर भन्दा अब हामीलाई त थाहा छैन। हामी त अब त्यतिसम्म अब मैले अघि पनि भनिहालेँ है, साइरन लाउने दाजुधरीलाई थाहा थिएन कि त 7 बजीसम्मको साइरन लागेको यहाँनिर है।
हजुर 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 हजुर।
अन्त
त्यो ठिकै छ कि हजुर, तपाईँहरूले नि जिडी गर्ने विषयमा चाहिँ के भन्नुभयो?
हजुर, अन्त हामी एकदम गर्नु सुकिया थानामा गरिराख्नु जिडी है, त्यति मात्रै नगरेर फेरि अब यहाँ आफ्नो आफ्नो चियाबारीको चाहिँ अब एकदम प्रोटेक्सन गर्नु होइन, आफ्नो प्रपर्टी हो यो भनेर राम्रो सल्लाह दिनुभयो है।
हजुर हजुर। प्रोटेक्सन। हजुर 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 हजुर
अन्त म यो च्यानलद्वारा चाहिँ अब सबैलाई भन्नु चाहन्छु, अब हामी यहाँ वर्करहरूलाई त थाहै छ है यो हाम्रो प्रपर्टी हो भनेर, तर जति पनि अब घरमा बस्ने घाँस दाउरामा जानेहरू हुन्छ होइन, उहाँहरूलाई चाहिँ म यहाँबाट बिन्ती गर्छु कि अब प्लिज अब यो लकआउट भइन्जेल चाहिँ कमानबारीभित्र चाहिँ दाउरा घाँस खोज्ने कामहरू चाहिँ नगरिदिनुहोस् है।
हजुर हजुर। हजुर।
यो चाहिँ अब किनभने हामीलाई नै आउँछ, हाम्रै अब भुल देख्छ है।
तपाईँहरूको नि यो आन्दोलनमा हामीले 2-3 दिनदेखि हेरिरहेका छौँ अघि, यसमा तपाईँहरू श्रमिकहरू मात्रै हुनुहुन्छ, कुनै अब हाम्रो पहाडमा त ट्रेड युनियनहरू पनि थुप्रै छन्, उहाँहरूले कुनै प्रकारको सल्लाह सुझाव राखिरहनु भएको छ यहाँ?
हजुर हजुर, छैन ट्रेड युनियनहरू छैन, कोही ट्रेड युनियनहरू कोही इन्भल्भ हुनुहुँदैन यहाँ चाहिँ।
उहाँहरू कोही इन्भल्भ हुनुहुन्न अघि? तपाईँलाई के लाग्छ अन्त उहाँहरू बोलिदिनु पर्ने यति बेला श्रमिकको यो अधिकारको निम्ति भन्ने विषयमा चाहिँ तपाईँलाई के लाग्छ?
हाम्रो चाहिँ अन्त बोलिदिनु पर्ने हो नि, बोलिदिनु पर्ने हो। हेर्नुहोस् है, यहाँनिर अब भोटर्सहरू त कमानकै छ नि त, श्रमिकहरू हो नि त भोटर्सहरू त।
हजुर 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 हजुर
अब यति दुःख लाग्दो कुरा कि अब भोटको टाइममा चाहिँ गाडी लिई आएर बिमारीधरि उठाएर लगेर भोट लगाउनु लानुहुन्छ होइन, तर आज हेर्नुहोस् यहाँ परेको बेलामा सब चुपचाप है, कोही अब बोलेको छैन।
हजुर हजुर। यो कुरो त लास्ट इयर पनि कतिजना बुद्धिजीवीहरूले, पार्टीको कार्यकर्ताहरूले, इभन तपाईँहरूको कुरा सुन्दाखेरि म्यानेजमेन्ट पक्षले पनि भनेको थियो नि त, जुन एडभाइजरी जारी गर्दाखेरि 16% छोडिएको थियो, 4% छोडिएको थियो, अनि 20%को माग गर्नुपर्छ, तर फर्स्ट प्लसको बेलामा तपाईँहरूको आवाज बुलन्द गर्नुहोस् न भनेर त भनेको थियो नि त है, उहाँहरूले भनेको थियो नि त है।
हजुर, भनेकै हो, भनेको थियो, हजुर भनेकै थियो, एकदमै भनेकै हो कि
र आज उहाँहरू यहाँनिर बोलिरहेको छैन, श्रमिकहरू मात्रै लडिरहेको छन् अघि, त्यसमा तपाईँलाई कस्तो लाग्छ?
किन चाहिँ नबोलेको त्यो चाहिँ। त्यसमा चाहिँ अब खै के हेरिरहेको अहिलेसम्म है, के चुप लागेर के सुनिरहेको होइन, यत्रो देखिरहेको छ चारैपट्टिको पहाडभरिको अब चियाबारीमा यस्तो भइरहेको छ है।
हजुर हजुर
तर पनि अब यहाँको नेतादेखिको लिएर हो सरकारहरू पनि चुपचाप छ, मालिकहरू पनि अब यहाँनिर अब हाम्रो कमान लकआउट गरेर गयो, अब मालिकलाई थाहा छ छैन त्यो त हामीलाई थाहा छैन है।
हजुर हजुर
हिजो मात्रै हामीले मालिकसँग हामी अनलाइन मिटिङ बस्छौँ भन्नुपर्छ भनेर भनेको सुन्नु बित्तिकै चाहिँ न यसरी लकआउट गरेर गएको हो कि त्यो चाहिँ अब आज हजुर, आज हामी थाना गएर जिडी गरेर हजुर, अन्त अहिले चाहिँ हामीले साङमालाई पर्खिरहेको छौँ है, साङमा आएर चाहिँ भोलिपट्टि जोइन गरेर हजुर।
हजुर। र आज के गर्नुहुन्छ तपाईँहरू, के थाना जानुहुन्छ? सल्लाह भयो तपाईँहरूको? हजुर, सल्लाह गरेर जानुहुन्छ थानामा अघि?